क्षेत्रमा अक्सर मानिसको भिड, त्यो पनि सहरीय अनि धनाढ्य जस्ता लाग्नेको। तर बुधबार भिन्न दृश्य देखियो। शान्तिको भाव दिने सेता रङका टीसर्ट सहित मुलुकको राष्ट्रिय चिनारी राष्ट्रिय झण्डा बोकेका हजारौं मानिस दरबार मार्ग भेला भए। जातीय सद्भावको कामना गरे अनि राष्ट्रिय एकता र अखण्डताको अगाध चाहना पोखे। निरन्तरको बन्द र हडतालको विरोधमा वृहत सभाका अवसरमा शान्तिका पक्षधर र बन्द विरोधीलाई यस्तो मौका जुर्यो अनि मौका जुराइदियो नेपाल उद्योग वाणिज्य महासंघ लगायत विभिन्न संघ संगठनले। के बालक, के वृद्ध, के युवा अनि के प्रौढ अनि के शारीरिक अशक्तता, भेला भएका सबैको एउटै कामना देखियो, शान्ति, सद्भाव अनि बेलामा संविधान। पोस्टर, नारा, शब्द जेसुकैबाट होस्, सबैले एउटै सन्देश प्रवाह गरे, सबैले एउटै कुराको कामना गरे।
We want peace! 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 We want peace!
We want peace! We want peace! We want peace!
हिमाल पहाड तराई
कोही छैन पराई,
हिमाल पहाड तराई
कोही छैन पराई,
हिमाल पहाड तराई
कोही छैन पराई। सद्भाव र्यालीको संयोजनकर्ता नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीले कार्यक्रम कसैको विरोधमा नभई नेपाल र नेपालीको शान्ति अनि समृद्धिको कामनाका लागि गरिएको बताए। भेलामा मुखरित भएका आवाज स्वयंले पनि सन्देश दिन खोजिरहेको थियो, बन्द सदाका लागि बन्द गरौँ अनि जातीय सद्भाव कायम गरौँ। सभामा साथ दिन उपस्थित थिए कलाकार, उद्यमी, शिक्षासेवी, व्यवसायी अनि हजारौं सर्वसाधारण। नारायणहिटी दरबारको अगाडि उपस्थित त्यो भिडलाई कलाकारले पनि शान्ति र देशभक्तिको भावना जगाउन चुकेनन्। देशभरमा सञ्चालित विभिन्न किसिमका आन्दोलनका विरोध स्वरूप ती आन्दोलनले कतै देशमा जातीय मुठभेड त निम्त्याउने अवस्था सिर्जना गरिरहेको छैन। यो अवस्थालाई चिर्नको लागि समग्र नेपालीहरू एक हुन् भन्ने सन्देश प्रवाह गर्नका लागि यो विशाल समुदाय काठमाडौँको दरबार मार्गमा उपस्थित भएको हो। सङ्घीय राज्यमा हामी जाँदै गर्दाखेरि, सङ्घीय राज्यको अवधारणालाई स्वीकार गर्दै गर्दाखेरि कतै जातीय विखण्डनको अवस्था त आउने होइन भन्ने अवस्थालाई चिर्नको लागि, त्यो अवस्था नआओस् भन्नका लागि, यो अवस्था भविष्यमा गएर देखा नपरोस् भन्नका लागि समग्र नेपालीहरू एक हुन्, समग्र नेपालीहरू सधैँ एकजुट भएर रहेका थिए भन्ने एउटा सद्भाव कायम गर्नका लागि यो विशाल समुदाय यहाँ खडा भएको छ। क्यामेरा पर्सन सरोज खड्का।